नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फा बिरामी अवस्थामा छ। आइसियुमै पुगे समान रहेको एन्फा जीवन रक्षाको अवस्थामा पुग्दा खेलाडी बिचल्लीमा छन्। चन्द्र सूर्य अङ्कित जर्सी बोकेर देशको नाम चम्काउन तमतयार खेलाडी भन्न थालिसके, अब त अति भयो। नेपाली फुटबलमा सन्नाटा छाएको धेरै भइसक्यो। न कुनै घरेलु लिग छ, न कुनै एक्सपोजर। एन्फा राजनीतिक चङ्गुलमा खेलाडीको बिजोग। नेपाली फुटबल क्षेत्रलाई धराशायी नै बनाएको छ एन्फाको राजनीतिले। एन्फाको नालायकीपनले मुलुकको फुटबल क्षेत्रसँगै खेलाडीलाई समेत डुबाएको छ। फुटबल खेलेर जीविकोपार्जन गर्ने नेपाली खेलाडी घरेलु फुटबल नहुँदा आर्थिक पक्ष कमजोर हुँदै जाँदा मानसिक रूपमा समेत कमजोर अवस्थामा पुगेका छन्। घरेलु फुटबलको मेरुदण्ड ए डिभिजन लिग 3 वर्षदेखि हुन सकेको छैन। पछिल्लो पटक 2080 जेठमा ए डिभिजन लिग सम्पन्न भएको थियो। खेलाडीको मुख्य आय आर्जनको माध्यम घरेलु लिग नहुँदा उत्पन्न समस्याबारे राष्ट्रिय टोलीका खेलाडी बोल्न थालेका छन्। डिफेन्डर अनन्त तामाङले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै लिग नहुँदा जीवन चलाउने धौधौ भएको कारणिक विश्लेषण गरेका छन्। उनको स्ट्याटसले फुटबल र फुटबल मन पराउनेका आँखा रसाएका छन्। तर एन्फा कानमा तेल हालेर बसेको छ, बरु पूर्व निर्धारित लिग नहुने भन्दै बहानाबाजीमा लागेको छ।
अलिकति होमर अवेमा जाने सन्दर्भमा क्लबहरूले पाउने सेवा सुविधा स्पोन्सरसिपको सन्दर्भमा अलिक वातावरण चाहिँ अलिकति बिथोलिएको जस्तो स्थिति छ। त्यस कारणले गर्दाखेरि अलिकति छलफल फेरि गर्नुपर्ने अवस्था छ। र अब हामीले चाहिँ उहाँहरूले 8-10 महिना कम्तीमा चाहिन्छ भन्ने सन्दर्भसँगै हेर्दाखेरि अब होम एन्ड अवे गर्नलाई त्यत्रो समय चाहिन्छ भनेपछि 10 महिना के गर्ने त? 10 महिना चाहिँ चुप लाएर बस्ने कुरा त भएन, किन खेलाडीहरू त्यसै पनि ढिलो भयो भने पछाडि लिग चाहिँ गर्ने, तर अब कुन फर्मेटमा गर्ने, कसरी गर्ने भन्ने सन्दर्भमा क्लबहरूसँग हामी छठ पछाडि फेरि बस्दैछौँ र मलाई लाग्छ बिचमा पनि हामीले लिगलाई फर्स्ट टायरको लिग हामीले सम्पन्न गर्ने नै तयारी गर्छौँ।
खेलाडीको वेदना र दुःख सुनेर तङ्ग्रिनु पर्ने एन्फा मूकदर्शक बन्न पुगेको छ। फुटबल क्षेत्र नै अन्यलतातर्फ धकेलिएको छ। यसअघि एन्फाले असोज 7मा क्यालेन्डर सार्वजनिक गर्दै पुस 9 देखि 26 सम्म पुरुष ए डिभिजन लिग आयोजना गर्ने घोषणा गरेको थियो। यति बेला एन्फा पन्सिरहेको छ। लिग सर्नुमा एन्फाले मुख्य कारण होम एन्ड अवेलाई मानेको छ। क्लबहरू अवेमा खेल्न राजी नभएको गुनासो छ। तर यसअघि हुचुवाको भरमा एन्फाले लिग होम एन्ड अवेमा हुने घोषणा गरेको थियो। तर यतिबेला आफ्नै निर्णयबाट पछि हट्दै लिगलाई नै अन्यलतातर्फ धकेलिदिएको छ। अन्यलग्रस्त लिगबारे एन्फाको गोलमोटल जवाफ छ।
यो लिग तिहार लगत्तै छठ लगत्तै हामीले मोडालिटी चाहिँ तिहार अगाडि नै हामी क्लबहरूसँग बसेर सहमति गर्छौँ र त्यसको लगत्तै हामीले अब महासचिवज्यूले भन्नुभएको जस्तै हामीले असोजको के असोजले पुसकैमा पनि सुरु गरेर अब फागुनको 21 गते इलेक्सनभन्दा अगाडि भ्याउँछ 4 महिना भनेदेखि पनि हामी तयारी गरिरहेछौँ।
नेतृत्वको हानाथाप, पदाधिकारी सँगै विवाद। पंकज विक्रम नेम्वाङ नेतृत्वको एन्फा पूर्ण रूपमा असफल हुँदा पदाधिकारी बीचको विवाद अर्को मुख्य कारण बनेको छ। अध्यक्ष नेम्वाङका प्रमुख विश्वासपात्र बनेर चुनाव जितेका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले उनको राजीनामा नै माग गरेका छन्। त्यति मात्रै होइन, खड्काले आर्थिक अनियमितताको प्रश्न समेत उठाएका छन्। यसले एन्फाभित्रको अन्तर्विरोध र राजनीति छत्ताछुल्ल हुन्छ।
यदि फुटबल तपाईँ नगर्ने हो भने, तपाईँलाई फुटबलप्रति आस्था चिन्ता छैन भने तपाईँले राजीनामा दिनुहोस्। तपाईँले राजीनामा दिनुहोस् पङ्कजजी, हामी फुटबल गर्छौँ। मैले मात्रै फुटबल गर्ने होइन, हामी चारजनाले फुटबल गर्ने होइन। हाम्रो एन्फा कार्य समितिहरू छ, अरू पनि साथीभाइ छ, स्टेक होल्डरहरू छ, यो सबै मिलेर फुटबल गर्ने हो। र फुटबल अहिले
र हाम्रो चाहिँ असन्तुष्टि केमा थियो भन्दाखेरि हामीले चाहिँ लिग कमिटी एउटा छुट्टै बनाउनुपर्छ। अब चाहिँ हामीले प्रोफेसनल फुटबलको हामी कल्पना गर्छौँ, परिकल्पना गर्छौँ र प्रोफेसनल फुटबल चाहिँ खालि चाहिँ एउटा दिमागले चाहिँ हामीले चाहिँ परिकल्पना गरेका छौँ, तर हामीले चाहिँ हजुरको प्र्याक्टिकल उसमा आउने बेला चाहिँ हामीले चाहिँ उयो ट्रेडिसनल हजुरको अप्रोच गरेका छौँ। त्यो ट्रेडिसनल त्यो फर्मेट छ एउटा चाहिँ बजेट त्यो गर्ने, त्यही भरेर हामीले गर्ने गरेका छौँ।
नेपाली राष्ट्रिय फुटबल टिमबाट खेलिसकेका 4 दर्जन बढी खेलाडी विदेश पलायन हुँदा समेत एन्फालाई चासो र चिन्ता छैन, बरु खेलाडीको सोचाहना भन्दै उम्किने गरेको छ। तीमध्येका चर्चित नाम हुन् विमल घरती मगर। नेपाली फुटबलका भविष्यका रूपमा हेरिएका विमल सहित 40 बढी खेलाडी पलायन हुँदा समेत एन्फा मस्त निन्द्रामा छ। यस्तो अवस्थामा नेपाली फुटबल बर्बादीको बाटोमा पुगेको छ। यसमा सम्बद्ध निकाय चनाको हुन जरुरी देखिन्छ। नभए नेपाली फुटबलको कुनै बेलाको उम्दा गति कुनै कथा कहानी जस्तै बन्ने खतरा प्रष्ट छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विक्रम भण्डारी, काठमाडौँ।